हाम्रो च्याप्टर 1 को लास्ट टपिक हो यो चाहिँ, ठिक छ। अन्त पहिला गज ल किन चाहिन्छ त्यो हामीले बुझ्नुपर्छ। सो गज लले जुन कुरालाई निकाल्छ त्यो चाहिँ अलरेडी हामीले कुलुम्स ल अनि principle of superposition, principle of के अरे सुपरपोजिसन हो, यो दुईटा प्रिन्सिपलको मद्दतले हामीले अलरेडी गज लले पाउने रिजल्टलाई निकाल्न सक्छ। तर यो दुईटाले गऱ्यो भने चाहिँ अलिक लेन्दी हुन्छ। अब कहाँनिर चाहिँ यो चलाउनु पर्छ सुन ल। अब सपोज हेर्नु चार्ज डिस्ट्रिब्युसन, यहाँ एउटा सानो हामी टपिक सब टपिक गर्दैछ, चार्ज डिस्ट्रिब्युसनको कुरा हामी यहाँ गर्दैछ। अब यसमा के हुन्छ भनेदेखिलाई जब तिमीले एउटा वायर दिन्छौ, एउटा वायर लिय या एउटा सिट लिय हैन। अब एउटा वायर लिँदा चाहिँ के हुन्छ हेर ल, वायरमा तिमीले plus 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 charge दियो, अनि सिटमा पनि तिमीले चार्ज दियो पोजिटिभ, अनि let's say total charge Q छ, टोटल चार्ज कति छ क्यू, यहाँ पनि टोटल चार्ज क्यू छ। अब सुन ल, अब डल्लै वायरमा चार्ज क्यू हो, अन्त टोटल लेन्थ चाहिँ वायरको एल हो, कति हो लेन्थ? त के यो सानो लेन्थमा चार्ज क्यू नै पाउँछ कि चार्ज डिस्ट्रिब्युट हुन्छ? कि यो सानो लेन्थले पनि चार्ज क्यू नै पाउँछ कि डिस्ट्रिब्युट हुन्छ? पक्का हो? सो यता हेर, सो यो सानो लेन्थले कति चार्ज पाउँछ हो त्यसलाई चाहिँ हामीले ल्याम्डा भन्छ। के भन्छ? Linear charge density. अब मजाले सुन है, लिनियर चार्ज डेन्सिटी। अब सो ल्याम्डा भनेको सिम्पली के लेख्छ हामीले? The charge obtained per unit length. यो सानो लेन्थले कति चार्ज पायो हो यसलाई ल्याम्डा भन्छ। त्यसरी जब एउटा सिटको कुरा गर्छ हामीले, एउटा पन्ना, त्यसको कुरा गर्दा चाहिँ यहाँ चाहिँ एउटा सानो एरिया, एरिया वाइज कुरा गर्छ। यहाँ चाहिँ लेन्थ वाइज कुरा गरे हामीले, यहाँ चाहिँ एरिया वाइज कुरा गर्छ। सो एउटा सानो एरिया डिए डिएस यसले कति चार्ज पाउँछ भन्दा चाहिँ सिग्मा भन्छ। के भन्छ अरे? सिग्मा। सिग्मा चाहिँ के भयो तिम्रो? Charge obtained per unit area. So यसलाई चाहिँ भन्छ सर्फेस चार्ज डेन्सिटी। अब हुनु त यसको डिटेलमा पढ्यो भने त तिम्रो भोल्युमेट्रिक चार्ज डेन्सिटी पनि हुन्छ, तर त्यो चाहिँ हाम्रो सिलेबसमा छैन, एटलिस्ट बोर्ड्सको लागि। सो म त्यसलाई स्किप गर्दैछु, खालि ल्याम्डा र सिग्मा चाहिँ याद राख्नु। अब हेर ल, यदि मैले यो गिभन चार्ज डिस्ट्रिब्युसनमा यदि मैले यो दुईटा ल लगाउने ट्राई गरेँ भने के हुन्छ सुन ल। अब सुन ल, अब सपोज मलाई यो पोइन्टमा फिल्ड चाहिन्छ, म के गर्छु? यो सानो लेन्थले कति फिल्ड बनायो त्यो निकाल्छु, त्यहाँदेखि फेरि यो अर्को सानो लेन्थले कति फिल्ड बनायो, त्यसो त मेरोमा कति हुन्छ? इन्फाइनाइट हुन्छ नि, अनगिनत फिल्डहरू हुन्छ। अब त्यत्रोजनालाई एड गऱ्यो भने त के देख्छ? पुरा टफ हो नि। सो आउनु त यसले पनि आउँछ एन्सर, सबैको लागि इलेक्ट्रिक फिल्डको फर्मुला लाउँदै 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 गऱ्यो, त्यहाँदेखि सबैलाई के गर्यो? एड। तर that becomes a very very complex process. त्यही भएर चाहिँ हामीले गज ल इन्ट्रोड्युस गर्यो। सो फिजिक्समा तिमीलाई याद राख्नुपर्छ, कुनै पनि ल त्यसै आएको छैन, केही कारण छ। सो यसको कारण बुझ्यो? बोल। सो यसले जे निकाल्छ गज लले चाहिँ त्यसलाई नै सर्टकटमा निकाल्छ। अब सर्टकटको लागि त अलिकति ट्रिक्स पनि त चलाउनु पऱ्यो हैन, जस्तो कि पैसा पनि सर्टकटमा कमाउनु छ भने ट्रिक्स चलाउनुपर्छ, त्यो नर्मल मेथडमा आउँदैन। सो यहाँ पनि एउटा ट्रिक छ, त्यो चाहिँ तिम्रो हो गसियन सर्फेस, जसलाई चाहिँ हाइपोथेटिकल सर्फेस भन्छ, imaginary. So in order to apply Gauss law you have to consider Gaussian surface. यो चाहिँ तिम्रो हाइपोथेटिकल या सिम्पल भाषामा इमेजिनरी हो। के हो नानी हो? इमेजिनरी सर्फेसलाई तिमीले लिनुपर्छ। अब तर यो सर्फेस चाहिँ जे पाए त्यही लिनु पाउँदैन तिमीले। इमेजिनरी सर्फेस हो भन्दैमा you can not take any random shape. So Gaussian सर्फेसको एक दुईवटा प्रपर्टिजहरू हुन्छ। सो म त्यो प्रपर्टिज पनि डिस्कस गर्दैछु। नम्बर 1, गसियन सर्फेसको shape, its shape depends on symmetry. सबैले भन, its shape depends on symmetry of source charge. So जुन चाहिँ तिम्रो मेन सोर्स चार्ज छ नानी, त्यो सोर्स चार्जको सेप कस्तो छ त्यही अकर्डिङ गसियन सर्फेस बनिन्छ। जस्तो कि तिम्रो सोर्स चार्ज स्फेयर हो भने गसियन सर्फेस पनि कस्तो बनिन्छ? स्फेरिकल। तिम्रो सोर्स चार्ज वायर हो भने वायर। अब वायरको सेप कोसँग मिल्छ भन त? सिलिन्डर। वायरको सेप केसँग मिल्छ? सिलिन्डरसँग। सो गसियन सर्फेस पनि कस्तो बनिन्छ? सिलिन्ड्रिकल बनिन्छ। सो गसियन सर्फेसको सेप चाहिँ केमा डिपेन्ड गर्दछ? Symmetry of source. बुझ्यो? यसमा एउटा एक्सेप्सन पनि छ, त्यो एक्सेप्सनको कुरा पनि म गर्छु अहिले, के हो एक्सेप्सन भनेर। अब सेकेन्ड चाहिँ तिम्रो गसियन सर्फेसको अर्को एउटा मेन पोइन्ट के पनि हुनुपर्छ भनेदेखिलाई it should enclose charge. सबैले भन के अरे? सो जुन चाहिँ तिम्रो मेन चार्ज छ त्यसलाई के गर्नु पर्यो? घेरेर राख्नु पर्यो, घेर्नु पर्यो। जस्तै हेर त, यो गसियन सर्फेसहरूले चार्जलाई घेरेको छ कि घेरेको छैन? होला। सो गसियन सर्फेसले जहिले पनि चार्जलाई के गर्नुपर्छ? घेर्नुपर्छ। अनि लास्टली जुन पोइन्टमा तिमीलाई फिल्ड चाहिन्छ त्यो पोइन्टबाट गसियन सर्फेस पास हुनुपर्छ। जस्तो कि यहाँ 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 it should pass through point where field is required. Where field is required. अब इक्जाम्पलको लागि तिम्रो सपोज यहाँ चार्ज छ, यहाँ तिम्रो एउटा चार्ज भयो, अन्त यहाँ तिमीलाई फिल्ड चाहिन्छ पोइन्ट बी। अब तिमीले यसको सेप स्फेरिकल छ, स्फेरिकल हुन्छ भनेर यहाँनिर बनाउनु भएन। तिम्रो गसियन सर्फेस चाहिँ जुन पोइन्टमा तिमीलाई फिल्ड चाहिन्छ त्यहीँबाट पास गर्नु पर्यो। बुझ्यो भनेको कुरा? So these are the few properties of Gaussian surface. सबैलाई क्लियर भयो? बोला। सो यहाँ चाहिँ तिम्रो चार्ज डिस्ट्रिब्युसन भयो, यहाँ चाहिँ मैले गसियन सर्फेसको टक्क प्रपर्टिजलाई लेखिदिएको छु। Gauss law from Coulomb's law, त्यसलाई हामी प्रुभ गर्नेवाला छौँ। यहाँ हेरौँ, यहाँनिर यो चार्ज छ, यो पोइन्ट पी छ एट डिस्टेन्स are. So पहिला मैले गसियन सर्फेस बनाएँ, स्फेरिकल गसियन सर्फेस। त्यहाँबाट हाम्रो फ्लक्सको फर्मुला जो हामीले अलरेडी पढिसकेको छ for irregular surface, surface integration of field over a close surface भनेर मैले अस्ति हिजो भनिसकेको छु यो। सो यो डिएस भनेको एरिया भेक्टर हो। सो म सानो डिएस लिन्छु अनि डिएस भनेको एरिया भेक्टर। अनि पोजिटिभ चार्ज हो भने फिल्ड कहाँ निस्किन्छ? आउटवर्ड, बाहिरपट्टि। सो कति एङ्गल बन्यो ई र डिएसको? आम्मा, कति एङ्गल बन्यो ई र डिएसको? 0। Both are in same direction. कसरी 180 बनिन्छ? सेम डाइरेक्सनमा कति एङ्गल? 0। ल यो त म कट गर्दिनँ, यो यतिको बस्छ। कस 0 कति हो? 1। अब इलाई बाहिर निकाल, फिल्ड युनिफर्म हुन्छ, इलाई बाहिर निकाल। इन्टिग्रेसन के बाँच्यो? डिएस। अब फिल्डको फर्मुला कुलुम्स लबाट हामीले अलरेडी निकालिसकेको छ, 1/4 pi epsilon naught Q by R square. अब इन्टिग्रेसन डिएस, यो डिएस, यो सानो डिएसलाई जोडेर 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 तिमीले के पाउँछौ? Total surface area. So what is the total surface area of sphere? कसले भन्न सक्छ? Total surface area of sphere 4 pi r square. So total surface area of sphere कति अरे? सो 4 पाई 4 पाई काट्यो, आर स्क्वायर आर स्क्वायर काट्यो, के आयो? Q by epsilon naught. So यो चाहिँ गज ल हो। Q flux equals to Q by epsilon naught. Q मात्रै होइन, खासमा क्यू इन्क्लोज्ड। क्यू के अरे? किनकि एभ्री टाइम क्यू हुँदैन, कति चार्ज इन्क्लोज भएको छ त्यो एकर्डिङली हुन्छ। सो यहाँ चाहिँ चार्ज इन्क्लोज कति छ? क्यू, त्यही भएर क्यू आएको थियो, तर फर्मुलामा चाहिँ क्यू इन्क्लोज हो। बुझ्यो यो? बोल, कपी गरेको। यसको जुन चाहिँ नेक्स्ट पार्ट छ कुलुम्स फ्रम गस, त्यो चाहिँ सिमिलर हुन्छ, जे जे यहाँ गरेको छ सेम हो, तर के डिफरेन्स हो सुन। अब यहाँ के डिफरेन्स हो? यो पोर्सन यहाँ हुँदैन। अब तिमीलाई याद छ मैले भर्खर यहाँनिर ई को जग्गामा के लगाएँ? कुलुम्स ल लगाएँ नि त। तर यहाँ टपिकले के भन्दैछ? Derive Coulomb's from Gauss. So म यति बेला फिल्डको भ्यालु लेख्न सक्दिनँ। सो अब जब हामी यो टपिक गर्छ, यो वाला टपिक सेम हुन्छ सबै कुरा, तर ई को जग्गामा चाहिँ म एक्सप्रेसन लेख्नु सक्दिनँ। बुझ्यो? किनकि त्यो फिल्डको एक्सप्रेसन कहाँबाट आएको थियो? कुलुम्स।
अब यहाँ त हामीले कुलुम्सलाई नै प्रुफ गर्दैछौँ। क्लियर? सो यहाँ के गर्ने बुढो भने चाहिँ यहाँ चाहिँ यतिकै राखिदिने, यतिकै राखिदिने। अब मैले फिल्डको जग्गामा लेख्न सकिनँ होला, तर टोटल एरिया त लेख्न सक्छु नि। कति हो टोटल एरिया? भर्खर भनेको, भर्खर एकदम फ्रेस। सो मैले यहाँनिर फ्लक्सको फर्मुला चलाएँ। अब म कुलुम्स कहाँबाट निकाल्छु? गजबाट, होइन? सो गज ल भर्खर हामीले डिराइभ पनि गर्यो। So using Gauss law, भर्खर हामीले पढ्यो गज ल के थियो? Flux equals to charge enclose by epsilon हो कि होइन नानी हो? सो अच्छा, तिमीहरूले डिफरेन्स बुझ्यो होइन? अघि चाहिँ कुलुम्सबाट गज निकालेको, अहिले चाहिँ गजबाट के निकाल्नेवाला छौ? स्लाइट मात्रै डिफरेन्स। सो दुइटै फ्लक्स हो। So I can compare from 1 and 2, from 1 and 2 के हुन्छ तिम्रो? E into 4 pi r square equals to यतापट्टि charge enclose by epsilon naught. So यहाँबाट ई कति आयो? 4 पाई are square तल झर्दा कति आयो? 1 by 4 pi epsilon naught Q by r square आयो। बुझ्यो नि? सो त्यही हो, अघि you're going from head to toe, अघि गएको टो टु हेड, एउटै त हो। सो फिल्ड आइहाल्यो। तर कुलुम्स लको लागि त कतिवटा चार्ज चाहिन्छ? कुलुम्स लको लागि दुईवटा। सो त्यसको लागि चाहिँ हामी के गर्छ? We consider a charge at P. So त्यहाँ हामी एउटा लाइन लेखिदिन्छ, लेट क्यू, अब कुनै पनि क्यू, क्यू not जे लेख्दा पनि भयो, Q naught be charge at P. अन्त हामी सबैलाई याद छ यो फर्मुला, यो चाहिँ हो तपाईँको F equals to Q naught E। याद छ नि यो फर्मुला? यो त मैले अस्ति पढाएको च्याप्टर वानको स्टार्टिङमै। सो क्यू नटको क्यू not, अन्त फिल्डको जग्गामा यो formula 1 by 4 pi epsilon naught Q by r square. अब यसो हेर त, यो कुन चाहिँ ल हो? 1 by 4 pi epsilon naught Q1 Q2 by r square कुन चाहिँ ल हो? इजिली आयो। सो फर्स्ट हाम्रो टपिक छ एप्लिकेसन अफ गज लमा electric field due to infinitely long straight wire, charge straight wire. So एउटा इन्फाइनाइटली लङ वायर छ, लास्ट टपिक हो, एकदम ध्यान लगाएर हेरौँ। चार्ज वायर छ अनि तिमीलाई यो पोइन्ट पीमा के चाहिन्छ? फिल्ड चाहिन्छ। सो फर्स्टमा हामी के लिनुपर्छ? सबैले भन, के लिनुपर्छ गज ल चलाउँदाखेरि? भएन, अल्छी लाग्दो भयो। सो पहिला हामीले गजियन सर्फेस लिन्छ अनि डटेड लाइन्स देखाएको राम्रो, किनकि यो इमेजिनेरी सर्फेस हो। हुनु चाहिँ वायर चाहिँ इन्फाइनाइटली लङ छ, याद गर, यो चाहिँ वायर चाहिँ इन्फाइनाइटली लङ छ। अन्त तिमीले लिएको जुन चाहिँ गजियन सर्फेस छ त्यसको लेन्थ चाहिँ कति हो? एल। कति हो लेन्थ चाहिँ? वायर त इन्फाइनाइटली लङ, कत्रो छ वायर। अब हेर, अनि गज लको एप्लिकेसन गर्दा जहिले पनि दुईवटा फर्मुला गर्नुपर्छ, एउटा यो, अर्को यो। यी यहाँ पनि त्यही गर्दैछु मैले, त्यो प्याटर्न त्यही हो। फर्स्टमा यो फर्मुला, त्यहाँदेखि गज ल। यो गज ल होइन, यो चाहिँ फ्लक्सको फर्मुला हो नि, यो हो गज ल। अब हेर, ध्यान दिनुहोस्। अब यसलाई कति खेप लेख्ने त्यो चाहिँ डिपेन्ड गर्छ गजियन सर्फेसमा। सो यो फर्मुला चाहिँ गजियन सर्फेसमा लाग्छ अनि यो फर्मुला चाहिँ रियल सर्फेसमा लाग्छ। भाइ, माथिको फर्मुला कहाँ लाग्छ अरे त? भाइ, माथिको फर्मुला कहाँ लाग्छ अरे? जोडले भन्नु। अन्त यो फर्मुला चाहिँ रियल सर्फेस। लु फोकस गर, फोकस गर, त्यो निदाएर हुँदैन कान्छा। सो गजियन सर्फेस तिम्रो सिलिन्डर हो। अब सिलिन्डरमा कतिवटा सर्फेस हुन्छ? टप, बटम, आमामा, कर्भ, साइड। के सर्फेस एरिया यो? कतिवटा सर्फेस भयो? सुनेन? सो यसलाई कति खेप लेख्नु पर्यो? 3 खेप। अन्त यो त तिमीलाई थाहा छ, डट प्रडक्ट भनेको के हो? कस आउँछ कि साइन आउँछ हौ? सो हेर अब यहाँ हेर है, अब रातो मार्करले म यहाँनिर एरिया भेक्टर पनि बनाउँदैछु, हेर है। यसको लागि एरिया भेक्टर उकालो DS1, यसको लागि एरिया भेक्टर यस्तो DS2, सबै एरिया भेक्टर normal to the surface. थर्डको लागि यता DS3, ठिक छ। तिमीलाई थाहै छ, धनी इन्स्टिट्युट हो, कलर कलरको मार्कर अम्पो गोल्डनवाला पनि छ, त्यो चाहिँ म बोर्डमा चलाउँछु ल, गोल्डनवाला चाहिँ। हेर अब पोजिटिभबाट फिल्ड लाइन्स कस्तो, आउटवर्ड कि इनवर्ड? Outward, laterally outward.
रेडियली आउटवर्ड होइन है, अस्ति मैले ल्याटरली रेडियल भने भनेन, रेडियली भनेको चाहिँ चारैतिर। So this one is radially outward, radially outward. Laterally चाहिँ साइडवेज मात्रै, यस्तरी खालि साइडवेज। बुझ्यो? लो अब डेङ्गु डेङ्गु भनौँ है। लो छिटो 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 छिटो। ई र DS1 कति एङ्गल छिटो? सो कस 90 एक खेप लेख्यो। त्यहाँबाट ई र DS2 कति एङ्गल हेरिहाल।
0।
सुनेर लास्टमा यहाँ लेख्यो ल, प्लस ई र DS3 बोल। सो ई DS3 कस, ठिक छ सबैलाई? अब यहाँ कस 90 कति हो? 0। कस 90 कति हो? सो यो र यो त 0 भयो। कस 0 कति हो? 1। सो हेर यहाँ, सो खालि के बाँच्यो? ई DS2 मात्रै बाँच्यो। सो यहाँ म लेख्छु फ्लक्स इक्वल्स टु ई बाहिर निकाल्यो, भित्र के बाँच्यो? Integration DS2। के बाँच्यो? Integration DS2। Class सकिन आँट्यो, डिस्टर्ब नगर। अब ई को ई, अब इन्टिग्रेसन DS2। DS2 भनेको के हो? यो DS2 भनेको कुन छ? टप बटम कि कर्भ? कसले भन्न सक्छ? What is the curved surface area of cylinder? Curved surface area of cylinder. कसैले पनि राइट भनेन। 2 pi RH, 2 pi। So यो हुन्छ तिम्रो 2 पाई आरएल। किन एल? Because मैले हाइटलाई के लेख्छु? एल। बुझ्यो? Equation number 1। त्यहाँबाट नेक्स्ट यता रियल सर्फेस। रियल सर्फेस त के हो? वायर हो कि सिलिन्डर हो? बोल। वायर। अन्त वायरमा हामीले अघि के पढ्यो? ल्याम्डा पढ्यो कि सिग्मा पढ्यो? के पढ्यो वायरको लागि? हजुर, अघि भर्खर पढाएको मैले। सो हामीलाई याद छ, अघि भर्खर मैले भनेको lambda equals to Q by L, Q by. So यो एल यता जान्छ। So in place of Q what can you write? सबैले एकसाथ। हजुर, क्वेसन नम्बर। सो यो चाहिँ कहाँबाट आयो? ह्यासट्याग यहाँबाट आएको। क्लियर छ? दुईटालाई के गर्नु पर्यो? Compare, equate. So from 1 and 2, सजिलो छैन नि। From 1 and 2, E into 2 pi RL, यतापट्टि lambda L by epsilon. L L cancel. So तिम्रो ई कति आयो? 2 पाई तल जान्छ। So 1 by 2 pi epsilon naught lambda by. So this is your field due to a straight current carrying wire. अनि कतिचोटि माथि र तल टूले पनि मल्टिप्लाई गर्छ टिचर्सहरूले। केले मल्टिप्लाई गर्छ अरे? त्यो चाहिँ किन गरेको भनेर सोध्यो भने किन गरेको? To get that Coulomb's constant. So माथि र तल टूले मल्टिप्लाई भने के हुन्छ? E equals to 1 by 4 pi epsilon naught 2 lambda by R. माथि र तल टूले मल्टिप्लाई गर्छ so that we get this Coulomb's constant. बुझ्यो? अनि यसको ग्राफ। सो ग्राफ हामीले बनायो भने कस्तो हुन्छ ग्राफ? हेरौँ। ई र R, so they are inversely related. So graph कस्तो आउँछ? ठिक छ? ए यो भाइ, टोपीवाला भाइ, तिमी बुझ्यौ? यो ग्राफहरू सबै बुझ्यो? मजाले देख्दैछ? सबैलाई क्लियर भयो? ओके, सो यो ग्राफ मेरो बनिसकेको छ। अब let's go to this one. Same हो, सेम डिट्टो हुन्छ, कपी पेस्ट। हेर ल, पत्याउँदैन भनेर ल। अनि आजको हाम्रो लास्ट यही हो। अनि एब्सेन्टिजहरूलाई तपाईँले भन्नु सक्नुहुन्छ, सरले भिडियो गर्दैछ, भरे म युट्युबमा हालिदिइहाल्छु। सो हेर्नु चाहन्छ भने हेर्दा हुन्छ, इच्छा छ भने। लु, so point P, charge sheet positive होस् नेगेटिभ होस् केही प्रब्लम छैन यसमा। Distance are. अन्त गज ल लाउनु के बनाउनु पऱ्यो फेरि? अघि मैले भन्दै थिएँ एक्सेप्सन छ एउटा भन्थेँ नि। अघि मैले भन्दै थिएँ it depends on symmetry, तर एउटा एक्सेप्सन छ। हो, त्यो एक्सेप्सन चाहिँ यो। अब किन यो एक्सेप्सन हो भन्दा सुन, अब खासमा गसियन सर्फेस त एउटा सिट हो भने गसियन सर्फेस पनि कस्तो हुनु पर्यो? सिट जस्तै हुनु पर्यो। तर फेरि गसियन सर्फेसको एउटा पोइन्ट के पनि थियो? It should enclose the charge. So यहाँ एउटा सिट छ, तिमीले गसियन सर्फेस सिट बनायो भने will it enclose the charge? बोल्दैन भनेपछि भायोलेट भयो नि त।
सो यहाँनिर चाहिँ हामीले गसियन सर्फेस चाहिँ एउटा एक्सेप्सनको तौरमा हामीले सिलिन्ड्रिकलै लिन्छ। अनि मैले भन्दै, सर कसरी थाहा पाउनु सिलिन्ड्रिकल लिन्छ? मैले अघि के भने, गज लले निकालेको रिजल्ट अलरेडी कुलुम्स ल र प्रिन्सिपल अफ सुपरपोजिसन निकालिसकेको छ। सो त्यही accordingly hit and trial method गरेर निकालेको। सो बेसी डेप्थमा नजाउँ, त्यसो तिमीलाई डिटेलमा सोध्दैन, खालि यति मात्रै याद राख्नु, यो चाहिँ एउटा एक्सेप्सन हो। अनि यहाँनिर हामीले कस्तो खालको गसियन सर्फेस लिनुपर्छ अरे? सबैले जोडले भाइ मात्रै भन अब। भाइ त्यहाँनिर सपना जानु आँटेको छ त्यहाँ, उसको ड्रिम गर्ल आउँदैछ माइन्डमा, गाडीमा घुम्दैछ दुईजना भाइ। हेर, सो सिलिन्डरमा अघि कस्तो सेम कता सेम, कतिवटा सर्फेस सुनेन हौ। ए हेर है, ए area vector ds1 same to same ds1 ds2 ds भयो तिनवटा। त्यहाँदेखि फिल्ड लाइन्स कसरी निस्किन्छ? कस्तो आउटवर्ड, रेडियली आउटवर्ड कि ल्याटरली? ल्याटरली। हेरौँ है, हेरौँ है। अन्त यहाँ गसियन सर्फेसमा कतिवटा सर्फेस छ? तिनवटा। सो कसरी लेख्नु पर्यो फेरि? सेम होइन डिटो? सेम। ए है, सो फ्लक्स इक्वल्स टु यसलाई तिन खेप लेख्नु पर्यो। लु भन्दै जाउँ ल केटा हो, केटा हो अनि बहिनीहरू सबैले। ई र DS1 कति एङ्गल? 0 डिग्री। ई र DS2 भट्टाभट छिटो। यस्तो त अब ई र DS3 हजुर भयो cos 90, cos 91 भयो भने चाहिँ जेन्जी मोमो सब। Cos 0, cos 0 हेर। सो phi equals to बोर्डमा हेर, बोर्डमा इन्टिग्रेसन। अब यहाँ हेर, यो ई त बाहिर निस्किन्छ हो कि होइन? भित्र के बाँच्यो? DS1। यो पनि ई बाहिर निस्किन्छ, भित्र के बाँच्यो? यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1। ए अब हेर, अब यो DS1 के हो? यो DS1 के हो? यो टप के हो? यो के सेप हो यो? बोल न। सो तिमीले पाई आर स्क्वायर लाउँदा पनि हुन्छ, पाई आर स्क्वायर लाउँदा पनि भयो, या त यसको टोटल एरियालाई ए लिन्छु। के लिन्छु म? यसको एरिया हो भने यसको पनि एकै हुन्छ, एरिया ए नै हुन्छ होइन? सो तिमीले पाई आर स्क्वायर लाउँदा पनि भयो, ए लाउँदा पनि भयो, काटिन्छ। अहिले गएर हेर्नु, म देखाउँछु अहिले काटिन्छ। सो म चाहिँ ए लाउँदैछु because Ayush होइन। सो के भयो त्यसमा? EA plus EA, EA plus EA आ गयो भाइ लोग? सिमिलर। अब यसको रियल सर्फेस वायर हो कि सिट हो? वायरमा चाहिँ ल्याम्डा लाग्यो भने सिटमा चाहिँ के लाग्छ? सुनेन हो? सो सिग्मा इक्वल्स के थियो? Q by area. So guys hashtag, so Q को जग्गामा यहाँ के लाग्छ सबैले भनिहाल एकसाथ जोडले। इक्वेसन नम्बर दुईटालाई के गर्नु पर्यो हामीले? Compare. So 1 and 2 guys, 1 and 2 same to same. के भयो यतापट्टि? 2EA equals to sigma A by epsilon. अन्त मैले के भनेको थिएँ? पाई आर स्क्वायर ल्यायो भने काटिन्थ्यो भनेको थिएँ। ए पनि काटिन्छ, पाई आर स्क्वायर पनि काटिन्थ्यो, केही प्रब्लमै छैन। एग्रिड? सो गाइस हाम्रो फाइनल एन्सर आयो E is equal to sigma by. Clear? कसले बुझेन? सबैले बुझ्यो? Please go home and revise this things. अन्त यसको ग्राफ बनाऊ भन्यो भने चाहिँ यस्तो हुन्छ, सिम्पल। यसको ग्राफ बनाऊ भन्यो भने ई र आरको ग्राफ डिपेन्डै त गर्दैन, त्यही भएर कन्सटेन्ट।